Welcome back to my new PRY vlog guys. सबैजना सन्चै आरामै हुनुहुन्छ होला, म पनि सन्चै आरामै छु। आज चाहिँ म छु अहिले बुटोलमा। लुक एट this, हेर्न सक्नुहुन्छ अहिले चाहिँ म बुटोलमा। र अहिले म जाँदैछु कहाँ भन्दा हजुरहरूलाई मनपर्ने ठाउँ ड्राइभ पिकनिकको लागि, घुम्नको लागि र गर्लफ्रेन्डसँग डेटिङको लागि आउन सक्ने ठाउँमा चाहिँ म जाँदैछु। अहिले जाँदैछु म कहाँ भन्दाखेरि बुटोल फुलबारी। सबैजना टाइटल र थम्बनेल हेरेर चाहिँ थाहा पाइसक्नु भएकै होला। र अहिले म छु गाइस पुष्पलाल पार्कमा। यता छ रहेको छ हाम्रो लुम्बिनी हस्पिटल। र टक्क म जाँदैछु अहिले बुटोल फुलबारी। र यता हाम्रो छ नेपालको झन्डा फरफराउँदै, हाम्रो शान हाम्रो गौरव भनेको यही छ। र त्यही हो गाइस, अब यहाँदेखि चाहिँ हामी जानुपर्ने हुन्छ नेपालगञ्ज रोड। र बुटोलमा कोही घुम्न आउँदै हुनुहुन्छ भने मात्र 5 मिनटको राइड भनौँ कि बाटो भनौँ न, 5 मिनटको बाटोमा आउन सक्नुहुन्छ बुटोल फुलबारी। र म अहिले जाँदैछु बुटोल फुलबारी गाइस। आज के कस्तो हुन्छ म हजुरलाई देखाउँछु। म नि आज थुप्रै दिनपछि जाँदैछु म चाहिँ अहिले बुटोल फुलबारी। म चाहिँ सायद नगएको थुप्रै भयो होला। ल त्यही हो, आज हजुरहरूलाई पनि मिठो तरिकाले इन्जोय गर्नुपर्छ। ल भ्लग हेरेर गाइज। ल गाइज, अहिले चाहिँ हेर्न सक्नुहुन्छ म टक्कै हाम्रो तिनाउ खोला तर्दैछु। यस्तो मजाले लुक एट this हेर्नु न, यस्तो दामी देखिएको छ यहाँबाट भ्यू। यस्तो मजाले सिन हेर्दै आउन सक्नुहुन्छ हजुरहरू मजाले। यो बाटो, यो बाटो चाहिँ हामी नेपालगञ्ज जाने रोड हो। यो बाटो नछोडिकन आउनु होला। यस्तो मजाको बाटो छ हेर्नु न। बबाल हो भ्यू चाहिँ किल्लरै हो नि बुटोलको त। फेरि बुटोलमा सबै कुरा ठिक हो गाइस, तर मात्र यति हो कि बेला बेलामा गर्मी चाहिँ अलि बढी नै हुन्छ, घाम दाजु चाहिँ अलि बढी नै रिसाउनुहुन्छ, त्यति हो। नत्र बुटोलमा बस्न चाहिँ बेस्टै छ। लुक एट this हेर्नु न गाइस, यो चाहिँ हाम्रो बुटोल फुलबारीको माथि जानुपर्ने गेट। यहाँदेखि चाहिँ हजुरहरू हिँड्दै आउनुहुन्छ भने सिँढीबाट जान पनि सक्नुहुन्छ, बाइकहरूमा राखेर आउँदै हुनुहुन्छ भने बाइकहरू यता राखेर नि माथि पनि राख्ने ठाउँ छ। बाइकहरू राख्नको लागि चाहिँ तल पनि छ र माथि पनि छ। माथि चाहिँ अब पार्किङको चार्ज लाग्छ, तल चाहिँ लाग्दैन, त्यति हो गाइस। ल यहाँ चाहिँ हल्का गाडीभित्र राख्दै यहाँ हल्का जाम पऱ्यो, अहिले चाहिँ बाटो नि बन्दै रहेछ यहाँनिर चाहिँ। गाइस फाइनली बुटोल फुलबारी आइसकेको छु म। यहाँ पार्किङ लगाऊँ गाडी, त्यसपछि भेटौँ है हजुरहरूसँग। म चाहिँ अहिले इन्टर गरिसकेको छु। ल नि त
टाउकै माथिको मान्छे लेख्ने।
मजाले अब यहाँ घुम्नुपर्छ, लेख्नुपर्छ। टिकट चाहिँ अहिले 60 रुपियाँ है। ए सुरु स्टार्टिङमा यस्तो रहेछ नि त अहिले त होइन, मजाले। कृपया डुबाएको ठाउँमा नचढ्नु होला अरे। गाइस ठ्याक्क भित्र छिर्ने बित्तिकै सुरुमा चाहिँ हाम्रो सानो वाटरफल छ, त्यसपछि हाम्रो रहेको चाहिँ यहाँ बुटोल फुलबारी लेखेको सानो चिनो छ एउटा। अब यहाँदेखि चाहिँ टक्क म इन्टर गर्दैछु, माथि जाँदै म फर्स्टमा कतातिर जाने भनेर सोध्दैछु क्या। यहाँ चाहिँ अहिले यस्तो राम्रो बनाएको रहेछ कि लुक एट this हेर्न सक्नुहुन्छ। अहिले चाहिँ जे होस् रमाइलो रहेछ अहिले त। यतातिर फुलहरू पनि लुक एट this, यता फुलहरू पनि रहेछ, यतातिर नरिवलहरू। टिकटक सिकटक बनाउन, टिकटकहरू बनाउन चाहिँ राम्रो रहेछ ठाउँ चाहिँ। यतातिर पनि रहेछ। म चाहिँ जू सेक्सनमा जान्छु भनेको सुरुमा चाहिँ। जू सेक्सन चाहिँ कता हो पहिला हेरौँ है। जू सेक्सन चाहिँ उता रहेछ। पहिला यो जू सेक्सनतिर आउनुलाई है। औ सुरुमा रहेछ हाम्रो सुदीपको साथी छ यहाँनिर। त्यसपछि अब यतातिर चाहिँ यस्तो भयो। पहिला त यस्तो थिएन, अहिले त राम्रो भयो, धेरै राम्रो। अहिले चाहिँ फुलहरू पनि छ यतातिर चाहिँ। यस्तो दामी। यो वाला फुल नि कस्तो राम्रो हो। यस्तो मजाले जानुपर्छ जू सेक्सनमा जानको लागि चाहिँ, मजाले घुम्नुपर्छ। लुक एट this हेर्नु अहिले चाहिँ मजाले पार्क चाहिँ राम्रो बनाएको छ पहिलाभन्दा धेरै नै। जथाभावी फोहोर नफालिदिनु होला भन्ने बोर्ड छ। यहाँदेखि चाहिँ अब हामी बुटोल एनिमल कर्नरतिर छिर्नुपर्छ यहाँबाट चाहिँ। ल गाइस यहाँ त मृगहरूलाई लडे दुइटा। ए नलड नलड तिम्रो नलड, लौ चक्लेट लौ चक्लेट। आऊ डराउँदो रहेछ अलिअलि त। भाइ बोलाउ त, के भनेर बोलाउ न? हाँ आऊ न यता भन्देऊ न। गिनी पिग अरे, गिनी पिग यहाँनिर छ। यो सेक्सन चाहिँ खाली नै छ। यहाँ भालु हेरौँ न, भालु भालु कहाँ भालु कहाँ छ यहाँ?
यहाँ त यो नि खाली रहेछ, अहिले त धेरै खाली खाली नै रहेछ।
मङ्की।
यता बाँदर छ। यहाँको मेन मयुर, हाम्रो नेपालको राष्ट्रिय गहनाहरू उहाँ छन् दुईजना, दुईवटा मात्रै रहेछ होला। तर राम्रो छ भित्र चाहिँ। यहाँको सबैभन्दा पुरानो भालु हो क्या एउटा चाहिँ, लास्टै पुरानो भालु हो क्या त्यो चाहिँ। ओहो, यो मरेको हो?
होइन।
अजिङ्गर त पुरै सुतेको त्यहाँनिर त। एउटा दुईवटा, उहाँ तिनवटा। तै अजिङ्गर त लास्टै, तर बहुत पुरानो, बहुत बुढो भइसक्यो होला। कस्तो अर्कै देखियो, छालाहरू खुइलेर हरायो। ऱ्याबिट हो, ऱ्याबिट हाम्रो घरमा थियो पहिला चाहिँ पालेको, अहिले चाहिँ छैन। बेम्बोहरू। यो फेरि के हो? बकुल्ला बिचरा एक्लै। ए यहाँ के हो यो? गिद्ध हो कि चिलो? यो उर्रा हो कि के भन्छ यसलाई, थाहा भएन के हो। ओए बदेल बाबु सुत्यो हेर त, यो त आनन्द सुत्यो रहेछ नि त गाई। यसलाई के भन्ने मैले अब? उठ्दैनौ तिमी, सुत्यौ। हेर त यहाँ मासु लिएर आएको मैले। आऊ बार्बिक्यू गरेर खानुपर्छ कि छिटो आऊ, उठ। उठ्दै उठ्दैन नि त, बोलायो बोलायो अह। तर भालु चाहिँ रहेनछ क्या गाई। ल भालु रहन्छ, मलाई त्यही दुःख लाग्यो। ल सबैभन्दा डेन्जर चाहिँ उहाँ है, लुक्या त्यसरी न बाघलाई हेर्नु न, उहाँ माथि माथि हिँड्यो, एउटा उहाँ एउटा यहाँ पल्ट्यो। थैतेरी लास्टै डर लाग्दो छ त अन्त। बिचरा कस्तै सुत्यो त्यहाँनिर। एउटा चाहिँ एउटा उहाँ हिँडिरह मस्त। म मोबाइल चाहिँ जुम गरेर देखाउँछु हजुरहरूलाई। लगायत यता चाहिँ हरिण र यो चाहिँ मिलगाई होला न, मिलगाई यहाँ। यो चाहिँ हरिणहरू रहेछ यतातिर चाहिँ, उहाँसम्म। यहाँ त पुरानो थियो, पहिला यहीँ थियो। यो बाघ चाहिँ पहिला उता थियो, यतातिर सारेको रहेछ क्या अहिले चाहिँ। अब चाहिँ अब यहाँ पिकनिक सिकनिक खान, पिकनिकहरू खानको लागि ठाउँ छ। यता मासतिर चाहिँ यता अगाडि हेर्न सक्नुहुन्छ। यो मिलगाई रहेछ। यो चाहिँ के हो त? यो पनि मिलगाई नै होला सायद। यहाँनिर चाहिँ मिलगाई, अँ मिलगाई लेखेको रहेछ। यहाँनिर छ मिलगाईहरू। यता चाहिँ हाम्रो हाँसहरू, राजा हाँस, राते ए राते भन्ने यो भयो। यो हाँस राजा हाँस। हेलो हेलो राजा हाँस, हाँस त राम्रो होइन, राते भन्ने चाहिँ यसलाई रहेछ। यहीँ छ। कस्तो मजाले खाना खाँदै हेर्नु न, घाँस खाँदै मजाले चढे अहिले चाहिँ। हामीलाई देखेर भाग्यो यो। ओइ होइन कति छिटो भाग्छ अब हामीले केही भन्ने। यो बिचरा खाना खाँदै डिस्टर्ब नगरौँ। यतातिर चाहिँ मिलगाई टन्नै रहेछ। मैले भरोसा नम्बर 9 छ। लुक्या हेर्नु न मिलगाईहरू यस्तो कुद्छ नि यो मिलगाई। एकचोटि म जङ्गल जाँदाखेरि भेटेको, डेन्जरै कुद्छ नि। कुद्न पायो भने त यिनीहरू त अनि एकैछिन त सातो लगिदिन्छ नि त। के हो यो? यो अस्ट्रिच होइन र? चाहिँ म टक्क एनिमलहरू हेरेर यतातिर चाहिँ हाम्रो रहेको जिप लाइन र यतातिर रहेको छ अर्को एरिया चाहिँ हाम्रो पार्कै हो यो पनि। यता चाहिँ सबै पार्कहरू एरिया रहेछ। ए लुक एट this, हेर्नु न यो अस्ट्रिच कत्रोको हो, हेर्नुहोस् त गाइज। त त्यसले त हामीलाई पायो भने त यसलाई बोकेर हिँड्छ। लुक एट this, हेर्नु न यो पनि अस्ट्रिच। हेलो हेलो ओ हेलो हेलो, किन रिसाएको? हाँ त्यस्तै रिसाउँछन् हाँ? है त्यो त डरै लाग्ने गर्ने रहेछ त होइन। आऊ यहाँ, आइज यहाँ, यहाँ आइज, ए ल ल ए खै त्यसले त डरै लाग्ने तरिकाले हेर्छ त, के लेखेछ यसले भन्ने। ऊ उसले मलाई दाना खाइरह। ए यिनीहरूलाई खाना दिँदो रहेछ नि, त्यही भएर बिचरालाई सरी, म त्यस्तो तिमीलाई जिस्काउनु खोजेको चाहिँ होइन, जस्ट रमाइलो।
छोटो समय मिठो रमाइलो होइन। यतातिर चाहिँ बुटवल फुलबारी यस्तो दामी छ, यता पनि हेर्न सक्नुहुन्छ। यतातिर चाहिँ हाम्रो फेरि अर्को वाटरफल। यो चाहिँ के हो गाइस मलाई थाहा भएन, म फेरि हेर्न जान्छु यतातिर। ल गाइस, अहिले चाहिँ म ठ्याक्क अर्को सेक्सनमा आइसकेको छु, अलि माथि भागमा, जुन भाइरल सिडी हो बुटवलको। टिकटकमा हजुरहरूले देखिसक्नु भयो होला। त्यो चाहिँ जिप लाइनको लागि उहाँदेखि यहाँसम्म रहेछ। यो चाहिँ हाम्रो भाइरल सिडी, यो राम्रो रहेछ यता पनि होइन। लुक एट this हेर्नुहुन्छ, यस्तो छ है भाइरल सिडी चाहिँ, राम्रो देखिँदो रहेछ। जिप लाइनको लागि चाहिँ उतातिर छ। म जिप लाइनको लागि आइसकेको छु। लुक एट this हेर्न सक्नुहुन्छ, साइक्लिङ गर्नको लागि पनि उहाँ रहेछ। एक दिन गर्नु पर्ला, आज चाहिँ मसँग टाइम छैन धेरै। यता त यति नै हो गाइज, जिप लाइन हो यो। अरे बाहिर राम्रो सिँढी, अरू त खासै त्यस्तो छैन स्पेसल चाहिँ। ल है गाइज, यहाँ आएर जो जसले अब टिकटक बनाउनुहुन्छ उहाँलाई पुरस्कार छ है। प्रथम पुरस्कार 30,000, सेकेन्डलाई 20,000, थर्डलाई 10,000 हो कि 5,000, ए 15,000 होला नि पुरस्कार चाहिँ। यहाँ बुटवल फुलबारीमा आएर टिकटक बनाबर यस्तो पनि रहेछ उपहार। यता चाहिँ जिप लाइन के भयो। लुक एट this guys, उहाँ हेर्नु न भ्यू पोइन्टको लागि उहाँनिर रहेछ ट्रीमा मजाले यत्रो सिँढी। मैले चाहिँ अहिले ठ्याक्कै एउटा नयाँ चिज देखेर आएको गाइस, एक्स्ट्रा कमलको फुल, कमलको फुल देखेर चाहिँ म आएको। यता चाहिँ कमलको फुल, उतातिर चाहिँ गुलाबको फुल रहेछ। लुक एट this हेर्न सक्नुहुन्छ, यस्तो राम्रो रहेछ। तर मैले चाहिँ कुनमा देखेको ठ्याक्कै गुलाबको फुल माथि गएर चाहिँ फोटो खिचेको देखेको थिएँ। यसमा चाहिँ रहेनछ त्यो वाला सिस्टम। हेर्नु न गाइस, कस्तो बवाल देखिएछ। लुक एट this हेर्नु। ल गाइस, म चाहिँ अहिले ठ्याक्कै जिप लाइनको मुनि छु। यो त जिप लाइन भयो हाम्रो, ठ्याक्कै यस्तो छ अहिले। लुक एट this हेर्न सक्नुहुन्छ। यस पहिलाभन्दा अहिले त धेरै राम्रो भएको रहेछ फुलबारी चाहिँ। म चाहिँ ठ्याक्क ऊ त्यो पारीको साइड आएँ, अहिले चाहिँ यताबाट जाँदैछु। हजुरहरूलाई सकेसम्म म सबै देखाउने कोसिस गर्दैछु। लुक एट this हेर्नु भने यहाँनिर चाहिँ अब ड्रेसहरू लाउनको लागि हो। ल गाइस, अहिले चाहिँ म हेर्नु न यस्तो दामी भ्यू हेर्न आएको छु। लुक एट this हेर्न सक्नुहुन्छ अहिले चाहिँ। लुक एट this हेर्नु न, यस्तो दामी ठाउँमा यस्तो मजाले पिङ खेल्न सक्नुहुन्छ हजुरहरू। बुटवल फुलबारी आउनुभयो भने हेर्नु न यस्तो राम्रो छ। ल गाइस, म चाहिँ अहिले वाटरफलमा आएको छु। लुक एट this हेर्न सक्नुहुन्छ यतातिर पनि यस्तो राम्रो रहेछ यहाँनिर चाहिँ। ल गाइस, म चाहिँ ठ्याक्क अहिले वाटरफल हेरेर ठ्याक्क सिँढीको लास्ट भागमा यहाँ पनि छ। 30,000, 20,000 र 10,000 रहेछ। 15,000 चाहिँ रहेनछ यहाँको चाहिँ। अब चाहिँ म यस्तो मजाले हेरेर फर्किँदैछु। त्यही हो गाइस, एकचोटि सबैजना भिजिट गर्नु होला बुटवल फुलबारी। हजुरहरूलाई राम्रो लाग्छ जो यहाँ आएर चाहिँ टाइम पास गर्नहरूलाई, काममा अफिसबाट थाकेको बेलामा आनन्दले रेस्ट गर्नलाई चाहिँ बेस्ट छ ठाउँ चाहिँ। अहिले चाहिँ टिकट पनि धेरै महँगो रहन्छ, अहिले त 60 रुपिस रहेछ। पहिला त 30-40 त्यस्तै गर्थ्यो, अहिले चाहिँ 60 भइरहेछ। 60 अनुसारको टिकट चाहिँ वर्थी छ है फेरि। लुक एट this हेर्नु न। ल गाइस, यहाँनिर चाहिँ यो चाहिँ कुन मन्दिर हो मलाई पनि थाहा भएन। लुक एट this हेर्नु न, यस्तो राम्रो छ नि यो मन्दिर पनि। यतातिर चाहिँ मजाको छ। लुक एट this हेर्न सक्नुहुन्छ भ्यू चाहिँ। यताबाट पनि यस्तो राम्रो भ्यू देखिन्छ बुटवल फुलबारीको चाहिँ। अनि यतातिर रहेको छ हाम्रो अर्को मन्दिर, त्यो पनि हेर्नुपर्छ। अहिले चाहिँ एउटा भिडियो हेरौँ ल गाइस, सिनेमेटिक। गाइस, यो चाहिँ मन्दिर प्रवेशद्वार है। यो चाहिँ एउटा मन्दिर छिर्ने ठाउँ यस्तो छ यहाँ मन्दिरमा चाहिँ।
ल गाइज, अहिले चाहिँ लुक एट this मन्दिरको भ्यू हेर्न सक्नुहुन्छ। यता चाहिँ फोटो खिच्दै हुनुहुन्छ दाइहरूले, म चाहिँ त्यही भएर डिस्टर्ब गरेन, त्यही भएर म साइडबाट निस्किहालेँ। यतातिर चाहिँ हेर्नु न, यस्तो राम्रो देखेको छ नि अहिले चाहिँ बुटवल फुलबारी, पहिलाभन्दा त अति बवाल हो गाइज। सबैजना भिजिट गर्नु होला। कस्तो लाग्छ हजुरहरूलाई बुटवल फुलबारी चाहिँ? यस्तो छ, यता पनि हेर्न सक्नुहुन्छ। यो गाइज, सबैजना भिजिट गर्नु होला। यता चाहिँ हाम्रो शिवजीको मूर्ति छ। ल गाइज, यो चाहिँ इन्डिङ पोइन्ट है। लुक एट this, यस्तो राम्रो छ, नानीहरू खेल्दैछन् यहाँ चाहिँ। यस्तो छ लास्टको अब गेट हो यो चाहिँ। अब हामी मजाले बुटवल फुलबारी चाहिँ यस्तो मजाले घुमिसक्यौँ। म फुल्ली चाहिँ देखाउन सकेन हजुरहरूलाई, सबैजना भिजिट गर्नु होला, त्यसपछि बल्ल रमाइलो हुन्छ यहाँको चाहिँ। अब यहाँ चाहिँ अब ठ्याक्क निस्किहाल्यौँ हामी चाहिँ यहाँबाट बाहिर। ल गाइज, बुटवल फुलबारीबाट चाहिँ म निस्किसकेँ, यस्तो छ है। ल गाइज, यहाँ बुटवल फुलबारी आउनुभयो भने यहाँनिर टक्क गाडी राखेर हजुर भित्र जान सक्नुहुन्छ र यस्तो मिठो पनि बुटवलको भ्यू चाहिँ हेर्न सक्नुहुन्छ यहाँबाट चाहिँ होइन। यस्तो राम्रो देखिएको छ, लुक एट this हेर्न सक्नुहुन्छ, यस्तो मजाको देखिन्छ, यतासम्म हेर्न सक्नुहुन्छ। त्यो गाइज, सबैजना एकचोटि बुटवल फुलबारी भिजिट गर्नु होला। ल त्यो guys, thank you for watching this video. नयाँ हुन्छ लाइक, कमेन्ट र सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला र मेरो च्यानलमा नयाँ हुन्छ भने सेयर गर्न नि नभुल्नु होला गाइज। त्यही हो, सबैजना एकचोटि चाहिँ बुटवल फुलबारी भिजिट गर्नु होला। त्यही guys, thank you for watching this video, take care. अब सिधै नेक्स्ट भ्लगमा भेट्नुपर्छ हामी चाहिँ। ल गाइज, बाई बाई।